नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। स्थानीय सरकारले गति लिन नसक्दा सर्वसाधारणमा निराशा। 40% स्थानीय सरकारले अझै पनि नीति कार्यक्रम र बजेट ल्याउन नसक्दा अन्यल बढ्यो। चियाको उत्पादनमा सरकारले ठोस नीति लिन नसक्दा चिया उद्यमीहरु परम्परागत प्रविधिमा निर्भर। हरियो पत्तिको पनि उचित मूल्य निर्धारण नहुँदा चिया बजारमा कार्टेलिङ। त्रिशूली र देवीघाट जलविद्युत् केन्द्र सञ्चालनमा आउन अझै एक साता लाग्ने, आगलागीका कारण 1 करोडभन्दा बढीको क्षति। प्रदेश नम्बर 7 को मन्त्रिपरिषद्द्वारा आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधि स्वीकृत। प्राकृतिक र गैर प्राकृतिक संकटमा राहत र उद्धारमा सहज हुने अपेक्षा। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्धारा बेलायती प्रधानमन्त्रीको योजनामा असहमति जनाउँदै व्यापार सम्झौता गर्न नसक्ने जिकिर। अमेरिका र बेलायत बीचको व्यापारमा अवरोध आउन सक्ने। हामी निरन्तर बिजनेस न्यूजमा छौं। संघीय संरचनामा गएपछि मुलुकले विकास र सुशासनको फड्को मार्ने अपेक्षा थियो, तर नागरिकलाई प्रदान गरिने सेवा सुविधासँग प्रत्यक्ष जोडिएका स्थानीय सरकारले गति लिन नसक्दा आम अपेक्षा धर्मराउन थालेको छ। 40% स्थानीय सरकारले अझै नीति तथा कार्यक्रम र बजेट ल्याउन सकेका छैनन्, जसको असर आउँदो आर्थिक वर्षमा पर्ने देखिएको छ। एक रिपोर्ट।
सरकार सञ्चालन र सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को व्यवस्था अनुसार मुलुकभरका स्थानीय तहले असार 10 गते अगावै बजेट पेश गरिसक्नु पर्ने थियो। तर नियम र कानूनको उल्लङ्घन गर्दै मुलुकभरका 753 स्थानीय सरकार मध्ये 40%ले अझै बजेट ल्याउन सकेका छैनन्, जसमा दलीय द्वन्द्व, कर्मचारी अभाव र भागबण्डा जस्ता मुद्दा जोडिएको छ। तोकिएको समयमा स्थानीय सरकारले बजेट नल्याउनु कानूनको उल्लङ्घन हो।
नेपालको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा अब सङ्घ, प्रदेश र स्थानीय तहले बजेट कहिले कहिले ल्याउनु पर्ने भन्ने कुरा चाहिँ अब सङ्घीय संसदको हकमा त संविधानमै व्यवस्था छ। प्रत्येक वर्षको जेठ 15 गते बजेट ल्याउनुपर्छ भन्ने, आय र व्ययको अनुमान सहितको बजेट संसदमा प्रस्तुत गर्नुपर्नेछ भन्ने कुरो क्लियर संविधानमै छ। र जहाँसम्म प्रदेश र स्थानीय तहको बजेटको राजस्व र व्ययको अनुमान सहितको बजेट हो, प्रदेशको हकमा असार 1 गते र स्थानीय तहको हकमा असारको 15 गते भित्र बजेट ल्याइसक्नुपर्ने भन्ने कुरा चाहिँ कानुनी व्यवस्था रहेको छ।
विवाद बढेपछि केही स्थानीय सरकारले असार 20 देखि 25 गतेसम्मको कार्यसूची बनाए पनि बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकारले विधि प्रक्रिया पूरा गरेर निर्धारित समयमै बजेट ल्याएर संघीय संरचनाप्रतिको विश्वास बढाउनु पर्नेमा पहिलो पटक नै जनप्रतिनिधि र कर्मचारी कानून उल्लङ्घन गर्न उद्धत भएका छन्। स्थानीय सरकारले कानून मिचे पनि संघीय सरकार उनीहरूलाई सचेत र खबरदारी गर्न सक्ने अवस्थामा भने छैन।
अर्थ मन्त्रालय भनेको प्रदेश स्थानीय तहलाई चाहिँ नीति निर्देशन दिने, उनीहरूलाई कन्ट्रोल गर्ने, कमान्ड गर्ने निकायको रूपमा छैन, जस्ट कोअर्डिनेसन मात्रै गर्ने हो। अब तपाईँ हाम्रो चाहिँ अब सङ्घीय संरचना लागू भइसकेपछि अब सङ्घीय सरकार भनेको छुट्टै सरकार हो, प्रादेशिक सरकार भनेको छुट्टै सरकार हो, स्थानीय सरकार भनेको छुट्टै सरकार हो। उसले आफ्नै कानुन ल्याउन पाउँछ, आफ्नै ऐन ल्याउन पाउँछ र केही ऐनहरू, केही कानुनहरू जस्तै संविधान लगायत, जस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भने मैले यस्ता कुराहरू र एउटा गाइडलाइनको रूपमा चाहिँ सबै प्रदेशहरूलाई चाहिँ उपयोग हुने गरी चाहिँ ल्याइएको हो यिनीहरू।
असार 10 गते बजेट पेश गरेपछि असार 25 गतेसम्म गाउँ वा नगरपालिका सभामा छलफल गरी पास गर्ने वा चित्त नबुझे संशोधन गर्न कार्यपालिकामा फर्काउन सकिने प्रावधान स्थानीय सरकार सञ्चालन ऐनमा छ। तर असार अन्तिम हुँदा पनि झन्डै 40%ले बजेट नल्याउनु जनप्रतिनिधिको गैर जिम्मेवारी हो। साउन 1 गतेदेखि कार्यान्वयन हुने बजेट अन्तिम समयमा ल्याउँदा मनोमानी पूर्ण हुने सम्भावना बढिरहन्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
देशको विभिन्न भागमा चिया उत्पादन वृद्धि भइरहे पनि दक्ष जनशक्ति अभाव र उत्पादन प्रविधिमय बन्न नसक्दा चियाले अझै सोचे जस्तो बजार पाउन सकेको छैन। लोकप्रिय पेय पदार्थ चियाको उत्पादनमा सरकारले ठोस नीति नलिँदा युवाहरूलाई चिया खेतीमा केन्द्रित गर्ने वातावरण नबनाउँदा चिया उत्पादन परम्परागत प्रविधिमै आधारित रहेको विज्ञहरूको निष्कर्ष छ। त्यसमाथि चिया व्यवसायका लागि बैंकिङ ऋणमा किसानहरूको पहुँच नहुनु र उत्पादित हरियो पत्तीको पनि उचित मूल्य निर्धारण नहुँदा चिया बजारमा कार्टेलिङ हाबी देखिएको छ। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाहरूले कृषि क्षेत्रमा दिने सहुलियत ऋणमा 5% मात्रै चिया खेतीका लागि ऋण लिएको पाइएको छ। कृषि क्षेत्रका लागि दिइने ऋणका लागि चिया उद्यमीहरूको पहुँच विस्तार नभएको देखिएको हो।
नेपालको 14 जिल्लाको 12,066 हेक्टर जमिनमा व्यावसायिक रूपमा चिया खेती गरिँदै आइएको छ, जसबाट 10,80,000 केजी चियाको हरियो पत्ती उत्पादन हुँदै आएको छ, जसलाई प्रशोधन गरेपछि 2,22,40,000 केजी चिया यो आर्थिक वर्षमा बजारमा पुर्याइएको थियो। चिया खेती अझै पनि 59%ले परम्परागत र 11%ले मात्र अर्गानिक चिया खेती गरेको तथ्याङ्कमा देखिएको छ। नेपालमा विशेष गरी सिटिसी, अर्थोडक्स र ग्रीन टी उत्पादन हुने गर्दछ। केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा यो आर्थिक वर्षभित्र करिब 3 अर्ब चिया निर्यात भएको छ, जसमध्ये उत्पादनको 3,20,000 केजी अर्गानिक चिया, अर्थोडक्स 2,20,000 केजी तेस्रो मुलुकमा निर्यात भएको र सिटिसी चिया 55% विशेष गरी भारतमा निर्यात भएको थियो।
हामी विविध क्षेत्रगत विषयगत तथ्याङ्कहरूमा आधार भएर मुलुकको अर्थतन्त्रको बारेमा मापन गर्ने काम प्रत्येक वर्ष गर्ने गर्छौँ, जसले हामी कुल गार्हस्थ उत्पादन पनि भन्दछौँ। त्यो कुल गार्हस्थ उत्पादन निकाल्ने बेलामा कृषि क्षेत्रभित्र पर्ने यस चिया खेतीको के छ त अवस्था भन्ने कुराको लागि अब हामीसँग साह्रै नै नयाँ फ्रेस र डिटेल इन्फर्मेसन प्राप्त गरेको छ।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका मुख्य कार्यकारी अधिकृत शेषकान्त गौतमले नेपालमा उत्पादित हुने चिया अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न योग्य भएको बताउँदै सरकारले निर्यात वृद्धि गर्न चिया उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो।
यो सिटिसी चिया चाहिँ 2/3 नेपालमा उत्पादन छ। नेपालको टोटल प्रोडक्सन मध्येको 2/3 उत्पादन छ, निकै ठुलो उत्पादन छ र यो उत्पादन मध्येको 45% मात्रै हाम्रो देशभित्र हामी उपयोग गर्छौँ र बाँकी 55% चिया भारतीय बजार र अरू मुलुकहरूमा चाहिँ निर्यात हुने गर्छ र यसको चाहिँ भोल्युम तुलनात्मक रूपमा धेरै ठुलो छ।
सरकारले चिया उत्पादनमा नयाँ प्रविधि तथा गुणस्तरीय प्रविधि भित्र्याउनु पर्ने र चिया प्रशोधनको निमित्त स्थानीय स्तरमा चिया उद्योगको स्थापना गरिनुपर्ने माग चिया व्यवसायीहरूको छ। त्यस्तै अर्गानिक चिया खेतीमा जोड दिन पनि चिया व्यवसायीहरूको माग छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
आगो लागेपछि बन्द रहेको त्रिशूली र देवीघाट जलविद्युत केन्द्र सञ्चालनमा आउन अझै एक साता लाग्ने भएको छ। त्रिशूली जलविद्युत केन्द्रमा मंगलबार अपराह्न लागेको आगोले पुर्याएको क्षतिको मर्मत गर्न अझै एक साता लाग्ने भएको हो। जलविद्युत गृहबाट उत्पादित विद्युतलाई ट्रान्सफर्मरसम्म पुर्याउन प्रयोग गरिएको विद्युतीय तारमा जडान गरिएको बसबार र 3वटा ब्रेकरमा आगोले क्षति पुर्याएको थियो, जसका कारण 21 मेगावाट क्षमताको त्रिशूली जलविद्युत केन्द्र र 14 मेगावाटको देवीघाट जलविद्युत केन्द्रको उत्पादन बन्द छ। विद्युत उत्पादन गर्न सकिने भए पनि मर्मतका लागि त्रिशूली मंगलबारदेखि र देवीघाट बुधबारदेखि बन्द रहेको त्रिशूली जलविद्युत केन्द्रले जनाएको छ। आगलागीका कारण 1 करोडभन्दा बढीको क्षति भएको छ। प्रदेश 7 को मन्त्रिपरिषद बैठकले प्रदेशको आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधिलाई स्वीकृति प्रदान गरेको छ। मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा शुक्रबार बिहान बसेको मन्त्रिपरिषदको 16औं बैठकले कार्यविधिमा स्वीकृति प्रदान गरेको हो। यसअघि नै प्रदेश सभाले प्रदेश आकस्मिक कोष पारित गरिसकेको छ। आकस्मिक कोषलाई पूर्णता दिन कार्यविधि बनाइएको हो। मन्त्रिपरिषद बैठकले कार्यविधिमा स्वीकृत गरेपछि अब प्राकृतिक र गैर प्राकृतिक संकटमा राहत र उद्धारमा सहज हुने अपेक्षा गरिएको छ।
जम्मा जम्मी गर्दाखेरि खर्चको प्रतिशत चाहिँ गत वर्ष भएको प्रतिशत पुगिसकेको छ। अहिले पनि 88% नै थियो गत वर्ष पनि। तर पुँजीगतमा चाहिँ अझै गत वर्षको भन्दा अलिक थोरै नै देखिएको छ। तर मसान्तसम्ममा गत वर्ष 82% पुँजीगत खर्च देखिएको थियो भने अब मसान्त त अझ हुन बाँकी छ। अब 25 गतेसम्ममा 75% भएको छ।
प्रदेश आर्थिक ऐन अन्तर्गत रहेर प्रदेश आकस्मिक कोष तयार गरिएको हो। आर्थिक वर्ष 2074-75 मा कोषका लागि प्रदेश सरकारले 50 लाख रुपैयाँ विनियोजन समेत गरेको छ। मनसुन सक्रिय भएसँगै हुन सक्ने विपदमा राहत र उद्धारका लागि कोष तयार गरिएको हो। बिजनेस न्यूज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सर्वोच्च अदालतले शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले नियुक्ति गरी वर्तमान सरकारले बर्खास्त गरेका केही पदाधिकारीलाई तत्काल पदबाट नहटाउन अन्तरिम आदेश दिएको छ। आफूहरूमाथिको आरोप थाहा नभएको र सुनवाईको समेत मौका नदिई बर्खास्त गरिएको भन्दै गोरखापत्र संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्याय, राष्ट्रिय सहकारी बोर्डका सह अध्यक्ष दक्ष पौडेल, एकीकृत बागमती विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेत र घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झाले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले दुवै पक्षलाई साउन 15 गते छलफलका लागि झिकाउँदै आज त्यतिन्जेलसम्मका लागि निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। यसअघि हिजो न्यायाधीश पुरुषोत्तम पौडेलको इजलासले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झा र कर्जा सुरक्षण निगमका अध्यक्ष विष्णु मिश्रलाई पनि नहटाउन यस्तै आदेश दिएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले 20 असारमा भदौ 14 पछि भएका सबै नियुक्ति बदर गर्ने निर्णय गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रेक्जिट सम्बन्धी बेलायती प्रधानमन्त्रीको योजना अघि बढे अमेरिकाले व्यापार सम्झौता गर्न नसक्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले एक समाचार पत्रलाई दिएको अन्तर्वार्तामा बेलायतमा भइरहेको विरोधले पनि बेलायती प्रधानमन्त्री थेरेसा मेको बहिर्गमन सम्बन्धी योजना अर्थहीन भएको बताएका हुन्। उनले मेले युरोपियन युनियन ईयूसँग आगामी सम्बन्धका बारेमा राखेका योजनाले अमेरिका बेलायतसँगको व्यापारका लागि अघि बढ्न नसक्ने बताएका छन्। उनले सनलाई समाचार पत्रलाई अमेरिकाले बेलायत नभई युरोपेली संघसँग सम्बन्ध कायम गर्ने टिप्पणी पनि गरेका छन्। प्रधानमन्त्री मेले राष्ट्रपतिको रूपमा पहिलो पटक बेलायत पुगेका ट्रम्पसँग अमेरिका बेलायत स्वतन्त्र व्यापार सम्झौताका लागि कुराहरू राख्ने ठानिएको छ। राष्ट्रपति ट्रम्पले बेलायती पूर्व विदेश मन्त्री बोरिस जोन्सन सबैभन्दा उत्कृष्ट प्रधानमन्त्री बन्न सक्ने भन्दै उनीसँग त्यसका लागि चाहिने क्षमता भएको समेत उल्लेख गरेका छन्। ट्रम्पको पछिल्लो अभिव्यक्तिले उनको बेलायत भ्रमणलाई छायामा पार्ने देखिन्छ। बेलायतले हाल प्रस्तुत गरेको EU बहिर्गमनको योजना जनताले मतदान मार्फत व्यक्त गरेको धारणा भन्दा फरक रहेको ट्रम्पले उल्लेख गरेका छन्। उनले आफूले प्रधानमन्त्री मेलाई EU बहिर्गमन सम्बन्धी सुझाव दिए पनि उनले त्यसलाई वास्ता नगरेको टिप्पणी पनि गरेका छन्। उनले युरोपेली संघले संयुक्त राज्य अमेरिकालाई उपयुक्त व्यवहार नगरेकाले आफूले EU विरुद्ध खडा रवैया अपनाएको उल्लेख गरे। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। स्थानीय सरकारले गति लिन नसक्दा सर्वसाधारणमा निराशा। 40% स्थानीय सरकारले अझै पनि नीति कार्यक्रम र बजेट ल्याउन नसक्दा अन्यल बढ्यो। चियाको उत्पादनमा सरकारले ठोस नीति लिन नसक्दा चिया उद्यमीहरू परम्परागत प्रविधिमा निर्भर। हरियो पत्तिको पनि उचित मूल्य निर्धारण नहुँदा चिया बजारमा कार्टेलिङ। त्रिशूली र देवीघाट जलविद्युत् केन्द्र सञ्चालनमा आउन अझै एक साता लाग्ने, आगलागीका कारण 1 करोडभन्दा बढीको क्षति। प्रदेश नम्बर 7 को मन्त्रिपरिषद्द्वारा आकस्मिक कोष सञ्चालन सम्बन्धी कार्यविधि स्वीकृत। प्राकृतिक र गैर प्राकृतिक संकटमा राहत र उद्धारमा सहज हुने अपेक्षा। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्धारा बेलायती प्रधानमन्त्रीको योजनामा असहमति जनाउँदै व्यापार सम्झौता गर्न नसक्ने जिकिर। अमेरिका र बेलायत बीचको व्यापारमा अवरोध आउन सक्ने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।